नमस्ते सबैजनालाई, पुण्य अफिसियल युट्युब च्यानलमा स्वागत छ। अगाडि देख्न सक्नुहुन्छ भाइ र बाजे, अनि के हो त्यो कुकुरको नाम? खै त्यहाँ एउटा कुकुर पनि छ होइन। अनि अब चाहिँ हामी जाँदैछ मर्गुम माथि होटेल हाम्रो फुपूकोमा। अब हामी सिधै त्यहाँ पुग्दै गर्दा गर्दा बिच बिचमा पनि देखाउँछौँ हामी।
अगाडि हुनुहुन्छ हरियो ब्याग बोकेर मेरो छोरा, अनि ड्राइभ गर्दै हुनुहुन्छ काका। छोरी र म चाहिँ ड्राइभ गर्दैछु।
त्यही हो, हामी यहाँ कता पुग्यौँ?
हामी यता नयाँ एयरपोर्टभन्दा अगाडि पुग्यौँ।
नयाँ एयरपोर्टभन्दा अलि यता। ल है, हामी चाहिँ विजयपुर आइसक्यौँ। हेलो, म चाहिँ आज फर्स्ट टाइम, म चाहिँ फर्स्ट टाइम है यहाँबाट, म चाहिँ फर्स्ट टाइम जाँदैछु यहाँबाट।
म चाहिँ गएर आएको
अलि अगाडि है मसला। तपाईँको मात्र रहेछ।
छिटो गयो भने
हो।
यो कुरालाई फलो गर्नुपर्छ
ल हेर्नुहोस्, यहाँ चाहिँ ग्रिनरी रहेछ।
हामी ठ्याक्क पेट्रोल पम्प विजयपुर ब्यारेक अगाडिको पेट्रोल पम्पभित्रबाट छिर्दैछौँ साथीहरू। सबै ब्यारेक
हेलो पिपुल। ल तपाईँलाई देखाइदिएँ।
गर्नुपर्छ। हजुरहरूको छोरा छोरीहरू यस्तो गर्नु ठिक हुँदैन। मेरो मात्रै छोरा यस्तो हो कि साथीहरू, हजुरहरूको पनि कस्तो छ कमेन्ट गर्नु होला।
ल अब पछि भेटौँला। ल ल ल, हामी माथि माथि जाँदैछौँ, अर्को बाटो हो हामी आएको।
काका कुन बाटो ल्याउनु भयो? म त यो
ल अहिले चाहिँ हामी हिँडिरहेको छौँ।
बाटो आएको तलबाट आयो, तलबाट आएको।
ल हेर्नुहोस्, पोखरा बजार हो।
हामी चाहिँ माथि टाढामा कवि शिरोमणि लेखनाथ पौडेलज्यूको जन्मस्थानतिर आइपुगेको छौँ साथीहरू।
यस,
यता होइन रुद्रकुल
रुद्रकुल मन्दिर।
आउनु होला साथीहरू, देख्न सक्नुहुन्छ दायाँ बायाँ पुरा हरियाली छ।
हामी सिलिङ्गे नि कि मिर्लिङ्गे हो?
सिलिङ्गे सिलिङ्गे भन्ने ठाउँमा आइपुग्यो। पहिला पहिला आउँदाखेरि
सिलिङ्गे, सिलिङ्गे सिर होइन।
बाटो चाहिँ आइन्थेन, अर्को बाटो आइन्थ्यो। यो बाटो चाहिँ काकाले नयाँ बाटो
चौतारी।
कस्तो रहेछ यहाँ। प्रगति विकास संस्थामा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
कृषि उत्पादन सहकारी संस्था लक्ष्मीपति बनाएको रहेछ।
विद्यालय क्षेत्र अगाडि के हो त्यसो झन्डा राखेको?
यो गर्मीमा हजुरहरूलाई शीतलो ठाउँतिर घुम्न आउनु मन छ भने वान नाइट स्टेको लागि पनि व्यवस्था छ यतातिर चाहिँ।
यहाँ अब गाडीमा भएको भएर आवाज सुनेको सुनेन, नत्र हाम्रो मम्मीले के गर्नुहुन्छ अरे, भोइस ओभर गर्ने हुनेछ।
नसुनेको खण्डमा होइन। हेर्नु साथीहरू, कस्तो मजाको ठाउँ छ, पुरा रोड स्कुटी बाइकहरू मजाले आउँछ। हजुरहरू पनि एकान्त स्वच्छ हावापानी अनि मर्निङ सनराइजहरू सनसेटहरू हेर्नको लागि योभन्दा थोरै माथि ठुला ठुला डाँडा भन्ने छ, त्यहाँ पनि जान सक्नुहुन्छ साथीहरू, आउनुहोला। म चाहिँ योभन्दा अगाडिको भिडियोमा पनि मैले ठुलाकोट डाँडाको भिडियो बनाएको थिएँ, हामी सनराइज हेर्न गएको। हजुरहरू पनि आउनुभएको छैन भने घुम्न आउनुहोला।
टाइगर ट्री चौथर, ए चौथर।
वनभोज स्थल पनि छ साथीहरू, देख्न सक्नुहुन्छ यता
वनभोज स्थल पिकनिक बनाएन।
वनभोज।
आहा, प्याज बसाए मिठो।
प्याज पनि मिठो बसाउँदो रहेछ साथीहरू।
यो बाटो चाहिँ हामी उताबाट पोखराबाट आउँदाखेरि आएको थिएन, त्यही भएर म चाहिँ अलिक कन्फ्युज।
त्यो अस्ति सनसेट हेर्नु गएको ठाउँ हो।
कहाँनिर खोइ ए अगाडि भाइहरू स्कुटरमा खै केही प्रोग्राम रहेछ क्या हो, सहना लिएर जानुभएको छ।
सचिन थापा चोक।
9 बजासम्म हुँदो रहेछ क्या हो सायद है। डाँडा काँडा हेर न, ऊ माथि घाम अझै झुकिराखेको छ। यहाँ चाहिँ पुरानो पुरानो घरहरू पनि छ, देखाउनु त्यो घर डाँडा काँडा।
हामी चाहिँ टाइगर टप पुगिसक्यौँ है। टाइगर टप भन्दा त्यो रङ्गशालामा खेलेको टाइगर कप जस्तो हुने।
यो माथिबाट आएको रहेछ कि कवि शिरोमणिको ठाउँबाट तल पनि जस्तो लाग्यो मलाई।
यहाँ चाहिँ ज्यादा घरहरू रहेछ। चौतारा पनि कस्तो राम्रो राम्रो रहेछ।
मलाई उयो लाग्यो हाम्रो छ नि
के अरे सो पिसफुल, डर लाउने पनि।
सो पिसफुल, आनन्द आउँछ मलाई
तर मलाई डर आउँछ यस्तोमा त।
चाहिँ।
फार्म हो अहिले त, खै के होला खाले त। बर्ड फ्लू। म त चराबाट हुँदैछ अरे, चरा चरै हो नि।
पनि एउटा
पहिला एकचोटि नै आएको थिएँ क्या। थुमाको डाँडा पिकनिक स्पट परे। दो बाटो आइसक्यौँ।
भनेपछि त हामी
खतरा गाइस, दो बाटो, किनभने दुईटा बाटो छ नि त।
यता र उता हो नि त।
यता र उता।
यो त हाम्रो ठुलाकोटबाट आउने बाटो छ, बल्ल चिनेँ मैले।
कि यता हो मैदान हो कि मैदान हो पुग्नलाई?
हामी त फुपूको घरभन्दा माथिबाट पुग्छ बाबा त। बाटो रहेछ ठुलाकोट जाने बाटो के, कति राम्रो बनाएको है।
गाइस हामी स्विजरल्यान्ड घुम्न आए जस्तो भयो। छ्या कुस भन्ज्याङ भन्ज्याङ
यहाँ चाहिँ नेपालीहरू अनि के भन्छ फरेन टुरिस्टहरू चाहिँ बेसरी घुम्न आउनुहुन्छ। माथि डाँडामा लेखनाथ जन्मेको ठाउँ नजिक नजिक लेखनाथ पौडेल, कवि शिरोमणि लेखनाथ पौडेलजीको जन्मस्थान लेखनाथ के डाँडा पो भन्छ।
लेखनाथ। ए म त लेखनाथ।
हामी अब त्यसको शालिगमा पनि आउँछौँ कि एकछिनमा। त्योभन्दा अगाडि चाहिँ हामी माथिबाट आएको मैले त्यतातिर बाटोहरू देखाएर बल्ल चिनेँ। हामी आवाजको घरभन्दा त हामी त माथि माथिबाट आउँदै रहेछौँ। पहिला तलबाट आउँथ्यौँ। हेर्दा कस्तो के को गेट हो यो?
पोखरा महानगरपालिका बाबा चाहिँ ओह्रालो है।
कस्तो राम्रो तल हेर
यहाँ झन् राम्रो रहेछ नि। यहाँबाट मलाई डर लाग्छ, तल खसेन उयो।
कस्तो राम्रो। यो हेर न, यस्तो यो के अझै पनि रहेछ है। यो फुल के भन्छ यसलाई? यो पात के अरे पात होइन, के भन्छ यसलाई?
है
यो सिजनमा पनि हुँदो रहेछ यतातिर। तल टुटुङ्गातिर छ कि पोखरामा है।
जता भए त्यतै।
हेर कति धेरै हेर न। यो चाहिँ कुन महिनामा हो हाम्रो रेणु सिस्टरले आफ्नो त्यो धरानको देखाउनु भएको थियो नि यस्तै।
यसो डर लाग्ने सुनसान ए मान्छेहरू रहेछ। ए
अनि हाम्रो चाहिँ म अस्ति नै त्यो मर्निङ वक जाँदाखेरि
सुर्के मैदान
टुटुङ्गाभन्दा तल थियो, सबभन्दा लास्ट। अहिले पनि
डर लाग्ने यहाँ। वृद्धाश्रम सुर्के मैदान, वृद्धाश्रम
कस्तो भन्नु
वृद्धाश्रम।
तल तल पनि यस्तो घर है पहिलाको।
गाइस भैँसी फर्स्ट भैँसी है हामीले
भैँसीको सिङ त खतरा छ त हौ।
हेरेको हुन लाग्यो श्री त्रि
भन त्रिलोकेश्वर
त्रिलोकेश्वर हो कि लिकेश्वर हो? मैले पढ्न भ्याएन।
यतातिर पौडेलको निवास भयो नि त, पुरानो बस्ती पौडेलहरूको। उयो हेर न, यहाँ पनि रहेछ यो के भन्छ के भन्छ यसलाई? पुरा छ नि होइन?
यो मङ्कीको पुच्छर जस्तो।
अँ
ए हो नि,
डल्लै रहेछ है।
कोला पाटो कहिले नसुनेको नामहरू यार।
खोलापाटो त्यही त ठाउँमा ल्याउनु भयो नि काकाले। बाटो चाहिँ कस्तो राम्रो रहेछ कि पिच मजाको, नयाँ नयाँ हरियाली डाँडा काँडा।
उता बाख्रा चर्थे है।
जग्गा बिक्रीमा छ।
ल, कसलाई चाहिएको छ आउनु होला यस्तो डाँडा काँडामा बस्ती बनाएर। स्वच्छ सफा हावा, हरियालीको मनोरम मनमोहक दृश्य अवलोकन गर्न चाहनुहुन्छ भने प्लिज आउनु होला, हजुरहरूलाई स्वागत छ।
यस। अब त आउने होइन र,
ज्यानो काका, देखाउन, हेरेर देखाउ न।
यो त बजारै जस्तो।
ए, यहाँ चाहिँ यस्तो रहेछ, देखाउन। यता उता सबै के हो, पोखरी हो यहाँ पनि?
लुम्बिनीको जस्तो है। कालिका बजार। म के अरे भिडियोमा सबले हेर्नु त। आया।
के भयो त? मेमोरी हो नि त। यहाँ चाहिँ बस्तीहरू रहेछ धेरै है। यहाँ चाहिँ बस्ती धेरै रहेछ,
कालिका स्वास्थ्य चौकी
देखाउनु राम्रोसँग।
स्कुल नि छ होला पक्कै।
अघि स्कुल छ त भनेर देखाएको थियो हामीले।
ए भगवान्,
यहाँ चाहिँ धेरै रहेछ।
ल म त खस्छु क्या हो।
मन्दिर स्कुल हेर्न, स्कुल ल्यायो, कस्तो राम्रो स्कुल।
त्यो रुख।
त्यहाँदेखि
कुन स्कुल रहेछ भन्दा कालिका इङ्ग्लिस बोर्डिङ स्कुल।
स्कुल रहेछ, सरकारी स्कुल रहेछ नि त्यहाँ।
ल अब ओह्राली चोकमा हामी ओह्राली जाँदैछौँ।
तिमीलाई सम्झँदै सम्झँदै झरे ओह्राली। ओह्रालो झर्दैछ।
म क्यामराम्यान भएँ के।
खै यो स्कुटरको ब्रेकै उ भएछ क्या,
माथि जाँदा उकालो जाँदा के अरे, अब के हो
मेरो ब्रेकै लगाएको छैन।
डर लाग्ने तल जाँदा मम्मी यस्तो भइसकेको छ कि अब हामी तल पुग्ला।
ब्रेक खै त म यो कुरा चाहिँ
मलाई हिँड्छ। आया यो एल्कोहल
बुझ्दिनँ
म हिँड्ने हो।
मलाई हेर्न।
ओइ त्यति साह्रो गाई यो ब्याग यति भारी छ मलाई जाने रे। आया अस्ति डर चाहिँदैन।
अस्तिको म हिजो खर्च छैन ठिक नि।
एकछिन एकछिन,
अब उसै
अब मम्मीको मुटु
होइन, मुटु भन्दा पनि यस्तो नि त, गाडीहरू आयो भने झर्छ नि त।
त्यो चान्स छैन जस्तो।
अब जाने काम पनि होला, स्कुटर पनि देखाएन। ब्रेक अलिकति मरेछ क्या यसको, त्यही भएर त नि।
अहिले बिस्तारै साथी, फेरि सिधै सर्टकटबाट गइदिएला यहाँबाट।
बिहान बिहान स्कुटर
अहिले बिस्तारै।
अच्छा
अच्छा लेकिन लन्डनको चिसोले सुनला। अबि अबि
काम हो भने थाहा बेच्न
ल साथीहरू, यहाँ पनि खुट्टा टेक्ने अवस्था आइसकेको छ। ए देखाउने भनेर देखाएँ जाम।
सेभेन भनेर देखाउन कस्तो।
अँ ल अब चाहिँ हामी स्योर पुग्न लाग्यौँ है, किनभने अस्ति स्टेसनमा म यहाँसम्म आएको थियौँ।
ओ my God.
त्यस्तो झ्याउला थियो नि। आया सिँह छ यहाँबाट बाटो त।
हामी चाहिँ उताबाट आउँदाखेरि चाहिँ लेखनाथ चोकबाट आउँदाखेरि चाहिँ तलबाट आइन्थ्यो भने अहिले चाहिँ हामी खै काकाले बाट ल्याउनु भएको छ, माथिबाट तल झर्दैछौँ ठ्याक्क अपोजिट।
ल यो चाहिँ लेखनाथ पौडेलजी,
ए देखाउनु उता अगाडि
कवि शिरोमणि लेखनाथ पौडेल स्मृति पार्क।
पायो, उता परको चाहिँ लेख्न त्योभन्दा अगाडि थोरै अगाडि चाहिँ लेख्न।
अब चाहिँ आइहालेँ, म देखाउँछु अब कतिको डिस्टेन्समा छ। पहिला तलबाट आउँथ्यो, आज चाहिँ हामी माथिबाट आएको। अब के कराएको डर लाग्ने। ए हामी चाहिँ आइपुग्यौँ। यही हो है त्यसमा
हामीले चाहिँ हाम्रो स्कुल चाहिँ यहाँ ठुलाको दोकान पनि यहाँबाट आएको थियो, अर्चले पेज होम्स।
पहिला उताबाट आएको थियौँ म। आडाउ आडाउ
हामी चाहिँ आइपुग्यौँ हाम्रो अमाजुको घरमा। हेलो हेलो हुनुहुन्छ दिदीले। अनि हाम्रो कान्छी चाहिँ के गर्दै हुनुहुन्छ?
म त मेरो भाउजूको यादमा वेट गर्दा गर्दा गर्दा।
काका, हामी चाहिँ आइपुग्यौँ। मेरो छोरा र काका आउनुभएको, छोरी र म।
ल, यतै टाढैबाट चेस है।
भयो, मैले त पिउँदैन।
ल बुढी चेस। धेरै पछि बुढीलाई भए। होइन के, त्यही त धेरै पछि भन्नाले अब बल्ल यो सुरु धेरै पछि भनेको।
सुरु सुरु सबैले सुरु।
खोर्सानी।
काका देख्नु भएन। खै दिदी आउनु।
अब नाच्नुपर्छ है खाना।
हिजो थोरैमा नाचेको के अरे आज।
अब मामाको यो रक्सी नखाने भएपछि नाच्दैन क्या हो।
आज माहौलमा।
म नि खाएँ बुढी, अलिकति आज चाख्नु पऱ्यो के हो?
केही नि हुन्न।
कसले खान्छ र, म त खान्न।
पिउनु। होइन पनि।
होइन के भयो?
यसलाई त कानमा हान्नु ल। यो झार्ने हो, यो होइन। यो किनभने यो डिसिप्लिन सिकाउनु पर्छ कि मामा।
हामी खाना खाँदै, छोरीलाई भोक लागेको छ।
अलि भएन नि है।
अलिअलि छोएको छैन हौ, सोल्टिनीहरूलाई भन्छ अरे कि।
मलाई खुर्सानीले हट गरायो।
कान्छीलाई चाहिँ खुर्सानी लाग्यो। खै त सकियो जस्तो छ त गिलासमा त।
ल त साथीहरू, हामी अमाजुको घरमा आएर पनि खाना खाइसक्यौँ। अब हामी एकछिन दुईवटा अमाजुहरू अनि नन्द मैले टिकटक बनाउँदैछौँ साथीहरू। ल त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँ। Bye bye, thank you so much.